उपस्थित हाम्रा यहाँका सम्पूर्ण युवावर्ग र मोरङ बडी बिल्डिङ एसोसिएसनका उपाध्यक्ष उमेश कार्कीज्यू, त्यसै गरी हाम्रो कोषाध्यक्ष प्रवेश खानज्यू र मेरो पुरानो मित्र जाकिर लगायत हाम्रो आजको क्लब जुन आज ओपनिङ भएको छ, यस क्लबको ओनर हाम्रो अमजद आलमज्यूलाई म मोरङ बडी बिल्डिङको तर्फबाट, मोरङ बडी बिल्डिङ एसोसिएसनको तर्फबाट चाहिँ उहाँलाई हृदयबाट म बधाई दिन चाहन्छु। र उहाँ चाहिँ हाम्रो मोरङ बडी बिल्डिङ एसोसिएसनमा चाहिँ उहाँ चाहिँ सर्टिफाइड ट्रेनर पनि हो। पहिलेदेखि नै उहाँ ट्रेनर हुनुहुन्छ। र मलाई विगतमा अब हामीले 34 जना ट्रेनरहरू निकालेका थियौँ प्रदेश नम्बर 1 र 2 लगाएर। त्यसमध्येमा उहाँ पनि एउटा राम्रो ट्रेनरको रूपमा उहाँले ट्रेनिङ लिनु भएको छ। र मलाई पक्कै विश्वास के छ भन्दाखेरि चाहिँ उहाँले जुन आज यो क्लब जुन खोल्नु भएको छ, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँका युथहरूलाई त प्रमोट गर्छ गर्छ, तर यहाँका युथ सँगसँगै जुन छ यहाँका जुन सबै वर्गका उमेरका साथीहरू जसले अलिकति रोग व्याधिले पनि जुन छ सफर गरिराख्नु भएको छ, उहाँहरूलाई पनि एउटा राम्रो एउटा ठाउँको रूपमा उहाँले अमजद भाइले चाहिँ, अमजदजीले चाहिँ एकदमै राम्रो तरिकाले उहाँले चाहिँ आफूलाई आफ्नो इन्भेस्टमेन्ट गरेर जुन छ यहाँ सोसाइटीको लागि एउटा क्लबको अवधारणा जुन ल्याउनु भयो, जुन खोल्नु भएको छ, त्यसमा जुन छ खर्च पनि उहाँले राम्रै गर्नुभएको रहेछ। 20देखि 25 लाखको खर्च भएको छ यहाँनिर, होइन? र यो सानो खर्च होइन। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको समय जुन छ विराटनगर या नेपाल या संसारभरिमै कस्तो भएको छ भन्दाखेरि चाहिँ रोगहरू, रोग व्याधिहरूले चाहिँ एकदमै बढ्दै गरेको, रोग व्याधि एकदम बढ्दै गरेको अवस्था, विभिन्न खालका रोगहरू, ब्लड प्रेसर, सुगर लगायत विभिन्न खालका रोगहरू जुन छ बढ्दै गरेको छ। र सँगसँगै अहिले जुन छ हामीले भोगेको, हालमा भोगेको 8 महिना लगभग लगभग चैत्रदेखि हामीले भोग्दै आएका छौँ। कोरोना भन्ने एउटा जुन छ यस्तो खालको भाइरस आएको छ जसले चाहिँ कति करोडौँमा जुन छ सङ्क्रमित बनाइसकेको छ र 3 लाख, 13 लाख मोटामोटी, 3 लाख 13 लाख, म अलिकति कन्फ्युज छु म आँकडामा, तर चाहिँ धेरैको जुन छ ज्यान लिइसकेको अवस्था छ। म यहाँलाई के आग्रह पनि गर्न चाहन्छु भन्दाखेरि चाहिँ मोरङ बडी बिल्डिङ सङ्घको तर्फबाट के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँहरूले चाहिँ सावधानी अप्नाउनुपर्छ। किन भन्दाखेरि अहिले जुन छ यो महामारीको रूपमा यसले लिएर यो जुन स्थापित भएर आएको छ र हाम्रो सरकारले र हाम्रो गभर्मेन्टले यसको निराकरण गर्नको लागि प्रयास त गरिरहेको छ, तर प्रयास गर्दा गर्दै पनि जुन छ कति सफल भएको छ भन्ने कुरा जुन छ त्यो कुरा अलिकति हामी क्लियर भएको छैनौँ, होइन? मैले चाहिँ यहाँलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ गभर्मेन्टले आफ्नो काम गर्दै गर्दा तपाईँ हामी आफै पनि सचेत भएर हामी विराटनगर भनेको एउटा विद्वत समाजको जुन छ एउटा विद्वत समाजलाई बिलोङ गर्छ। विराटनगर भनेको एउटा राम्रो सिटी, देशकै दोस्रो सिटीको रूपमा चिनिएको छ र प्रदेश नम्बर 1 को राजधानीको रूपमा जुन छ चिनिएको छ, मतलब स्थापित भएको छ। र राजधानी भएको कारणले गर्दाखेरि धेरै चिजहरू, विभिन्न चिजहरू जुन छ हामीले महसुस पनि गरेका छौँ र यसलाई डेभलपमेन्टतिर पनि यो गइरहेछ हाम्रो विराटनगर। र त्यही क्रममा म यहाँलाई जानकारी के गराउन चाहन्छु भन्दाखेरि चाहिँ मोरङ जिल्लाभरिमा मात्रै लगभग लगभग जुन यस्तै खालको क्लबहरूको अवधारणा जुन छ लगभग 25 भन्दा माथि 27, 28को आँकडामा हामी पुगिसकेका छौँ। भनेपछि 28वटा क्लब मोरङ जिल्लामा हुनु भनेको एउटा परिवर्तन हुँदैछ र एन्टी ड्रग क्याम्पेनको रूपमा पनि जुन चाहिँ यसले काम गर्छ। क्लबहरू भइसकेपछि चाहिँ हिजोको दिनमा जुन छ अब ड्रग एडिक्टहरू या ड्रगसँग जोडिएको चिजहरू जुन आउँथ्यो त्यो चिजहरू घट्ने क्रममा छ अहिले क्लबहरूले गर्दा। किन भन्दाखेरि चाहिँ अहिलेको समयमा कस्तो भयो भन्दाखेरि चाहिँ जस्तै फिल्म स्टारहरू पनि जुन छ अब फिल्म स्टारहरू जस्तै सलमान खान, इन्डियन फिल्म स्टारहरू सलमान खान, ऋतिक रोशन, त्यसरी नै जुन चाहिँ हाम्रो नेपालका पनि राजेश हमाल लगायत जुन छ धेरै स्टारहरू छन् जसले चाहिँ आफ्नो पर्सनालिटीहरूलाई चाहिँ डेभलपमेन्ट गर्नको लागि चाहिँ अहिले फेसनको रूपमा जुन छ यो क्लबहरूमा जुन छ जाने र सँगसँगै जुन छ आफ्नो शरीरलाई तन्दुरुस्त बनाउने भन्ने अहिले युवावर्गमा अहिले एकदमै फैलिएको छ। र म यहाँलाई आग्रह के गर्न चाहन्छु भन्दाखेरि चाहिँ कुलत, यदि तपाईँहरू कुलतमा हुनुहुन्छ भने कुलततिर नलागिदिनु होला, है, कुलततिर नलागिदिनु होला। यदि हुनुहुन्न भने राम्रो तरिकाले एक्सर्साइज गर्नु होला। किन भन्दाखेरि एक्सर्साइज गरिसकेपछि शरीर तन्दुरुस्त भइसकेपछि सेल्फ कन्फिडेन्स पनि बढ्छ र आत्मविश्वास पनि बढ्छ भन्ने कुरालाई जुन छ यहाँलाई म जानकारी गराउन चाहन्छु। र आज अमजद भाइलाई फेरि एकचोटि, अमजद आलमजीलाई मैले फेरि एकचोटि म बधाई र धन्यवाद पनि दिन चाहन्छु, किन भन्दाखेरि